रकम हस्तान्तरण गर्छौँ हजुरलाई।
अनि मेरो संसारमा सायद कोही पनि छैन सोचेको थिएँ, तर म्याम हुनुहुँदो रहेछ।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। बल्छीको माछी सरी अल्झिएर फसे पनि, माकुरी जालैमा सधैँभरि फसे पनि, अल्झी जाने होइन म त तिम्रै मनकी सुबासिनी, सत्य भन्छु मुस्कानमै फुल्छ जिन्दगानी। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
मेरो गीत, मेरो आवाज सुनेर मिलन विष्ट दादाले मलाई एउटा गीतको लागि सुवर्ण अवसर दिनुभएको छ। उहाँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। उहाँको गीत त हजुरहरूले सुनिसक्नुभयो होला। लकडाउनपछि छिट्टै नै हामी काठमाडौँबाट गीत रेकर्ड हुनेछ मेरो।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फेरिमा कहिले मिलन कहिले बिछोड, माया पिरिममा। फोटो फेरिमा सधैँ उस्तै नहुने यो माया पिरिममा।
यो कलेजमा म अहिले पढिरहेको छु, Tikapur multiple campus, third year, BBS third इयरमा पढ्छु म। मेरो फ्यामिलीमा मेरो दुईवटा मम्मीबाट हामीहरू, मेरो आफ्नै मम्मीबाट चाहिँ तिन बहिनी हो हामी। अनि अर्को मम्मीबाट चाहिँ एकजना दिदी अनि चारजना पाँचजना दादा होइसिन्छ मेरो। अनि बाबाले केही गर्छिन्न, घरमा खेतीपाती गर्छिन्छ अलिअलि। अनि मम्मी पनि त्यस्तै बाबालाई सघाउने त्यस्तै हो। अनि दादाहरूले मलाई हेल्प गर्ने भनेको चाहिँ मेरो दादा हो। मेरो दादाले मलाई पढाइ लेखाइमा अनि मलाई अरू कुराहरूमा पनि दादा नै हो हेल्प गर्ने। अनि अहिले चाहिँ मलाई मिलन विष्ट दादाले एउटा गीत गाउने अवसर दिनुभएको छ। उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु यसै भिडियोबाट नै। यो चाहिँ हाम्रो सरस्वती माताको मन्दिर हो। म पढ्ने कलेजमा भएको मन्दिर। म गीत गाउने सँगसँगै टिकटक पनि बनाउँछु कहिलेकाहीँ। हजुरहरूलाई म एउटा सानो गीत पनि गुनगुनाएर सुनाउँछु।
सिधा साधा भन्थे सबले, बोल्थे ढकमानी, सबैजना मन पराउँथे मेरो आनी बानी, सबैजना मन पराउँथे मेरो आनी बानी। लौ न के भो हिँड्छु अचेल लाजै नमानी, लौ न के भो हिँड्छु अचेल लाजै नमानी। म त यस्तै होइन हजुर यो बैसै बैमानी, म त त्यस्तै होइन हजुर यो बैसै बैमानी।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको सहर हुँदैन, तर नमरेको सहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै। कस्तो कठोर हो यो नियतिको, कस्तो कठोर हो यो नियतिको, हुने भाग्छ कहिले सहर हुँदैन, हुने भाग्छ कहिले सहर हुँदैन, मरिने कसैलाई रहर हुँदैन। टुर टुर।
ए मेनुका सन्चै छौ? कहाँ आएको तिमी यता?
यता टिकापुर काम थियो अनि हजुर कहाँ भएको त?
ए म पनि यस्तै हावा फ्रेस हावा खान आएको।
ए जाऊँ न त आन्टीलाई भेटेर सानमामलाई।
हस् नानु, ल एउटा गीत गाएर सुनाउनु त।
हजुर। जति धर्म गरे पनि दिनका दिन हो नि दिनका दिन, सकिँदैन बा आमाको तिर्न ऋण हो नि तिर्न ऋण। एक नम्बरे सुन हो, एक नम्बरे सुन, एक नम्बरे सुन हो, एक नम्बरे सुन, बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्।
आहा, कति मिठो गाएको बहिनी। अनि अझै रियाज गर्नुपर्छ तिमीले, जति रियाज गर्यो त्यति राम्रो हुन्छ गीत उसको लागि, भोकलको लागि।
अनि दिदी हजुर पनि गाउनुहुन्छ रे हो? अनि गाउनु नि एउटा गीत, हजुरको स्वर राम्रो छ।
गाउँछु अलिअलि। हस्।
हाँस भन हाँसिदिन्छु, रो भन रोइदिन्छु, माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु। मुरी र क्विन्टल चाहिँदैन माया, साँचो हो भने धुर नै काफी छ। रोपनी बिघा चाहिँदैन मलाई, रोपनी बिघा चाहिँदैन मलाई, साँचो हो भने धुर नै काफी छ, धुर नै काफी छ।
वाउ, कस्तो राम्रो स्वर दिदीको।
हो र, तिम्रो पनि राम्रो छ, धेरै रियाज गर्नुपर्छ।
ओके, thank you दिदी।
Welcome.
ल अब जाऊँ दिदी, ढिला भएको।
हस्।
दर्शकवृन्द, हामी यतिखेर छौँ मेनुका बिष्ट, यानि कि तपाईँहरूले निकै रुचाउनु भएको, निकै माया गर्नुभएको मेनुका बिष्ट, जो 13 वर्षीय हुनुहुन्छ, सौतेनी आमाको कुटाई पिटाई र दुर्व्यवहार सहन नसकेर चाहिँ सानीमाको घरमा बस्दै आउनुभएको नानीको लागि चाहिँ काठमाडौँको सानेपाबाट करुणा मल्लजीले चाहिँ रु 10,000 सहयोग गर्नुभएको छ। एउटा गीत रेकर्ड गराउनको लागि चाहिँ यो सहयोग निकै ठुलो सहयोग हो। मनकारी, हितकारी, परोपकारी करुणा मल्लजीलाई हृदयको केन्द्रबाट मुरी मुरी धन्यवाद छ। पक्कै पनि मेनुका बिष्टको सपना साकार पार्ने काममा यसले पनि निकै ठुलो मद्दत गर्नेछ। यो रु 10,000 होइन, 10 लाख बराबरको सहयोग उहाँले गर्नुभएको छ। यो 10,000 नै निकै ठुलो सहयोग हो। हामी यतिखेर अब हामी सम्पूर्ण हाम्रो टिम भीम मगर, त्यसै गरी खगेन्द्र थापा मगर र क्रिस भण्डारी हाम्रो जुम्बो टिम नै रहेको छ। हामी पशुपति भण्डारीको माइती घरतर्फ जाँदैछौँ, जहाँ मेनुका बिष्ट, पशुपति भण्डारी र बसन्ती हमालजी हुनुहुन्छ। यसपछि हामी तपाईँलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूसँग कुराकानी गरेको देखाउनेछौँ। दर्शक महानुभावहरू, काठमाडौँको सानेपाबाट करुणा मल्ल म्यामले रु 10,000 सहयोग गर्नुभएको छ मेनुका बिष्टको प्रतिभा आवाज सुनेर। यो निकै ठुलो सहयोग पनि हो। मेनुका बिष्टको सपना साकार हुने यो काममा चाहिँ यो रु 10,000ले पनि निकै ठुलो भूमिका निर्वाह गर्छ। हामी यतिखेर छौँ पशुपति भण्डारीको माइती घरमा छौँ। तपाईँहरूले क्यामेराको फ्रेममा देखिरहनु भएको छ।
मेनुका बिष्ट, त्यसै गरी न्यू हिडन ट्यालेन्ट निकै मिठो गीत गाउने कोकिलकण्ठी आवाजकी धनी बसन्ती हमाल पनि हुनुहुन्छ आज हामीसँग। यो रु 10,000 सहयोग गर्ने करुणा मल्ल म्यामलाई हृदयको केन्द्रबाट मुरी मुरी धन्यवाद छ। उहाँले फोन गरेर भन्नुभएको थियो मलाई मेनुकाको आवाज निकै मिठो छ, उहाँको आन्टीले उहाँको सानीमाले सहयोग गर्नुभएको छ जुन निकै सराहनीय छ, निकै उल्लेखनीय छ। काठमाडौँ आएको बेलामा चाहिँ मलाई जसरी पनि भेटाउनु होला भनेर भन्नुभएको छ। हामी अवश्य भेटाउनेछौँ। तपाईँहरू सबैलाई स्वागत छ।
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
आज निकै पानी पनि पर्यो होइन, आज पानी पर्यो त्यही पनि हामी चाहिँ यो 10,000 लिएर आयौँ यो ठाउँमा।
हजुर,
बर्खा मासको बेला छ, झरी परिरहेको बेला पनि हामी पुग्यौँ। मेनुका बिष्टलाई सहयोग गर्ने करुणा मल्ल म्यामलाई के भन्नुहुन्छ र यो पहिला हामी सुरुमा यो रकम हस्तान्तरण गर्छौँ हजुरलाई।
हजुरलाई नि धन्यवाद। यस्तो यो साउनको झरीमा हजुरहरू पनि हाम्रो लागि यत्रो दुःख कष्ट गरेर आउनुभयो। अनि करुणा म्यामलाई धेरै मुरी मुरी धन्यवाद छ। अनि यसरी हाम्रो दुःख बुझ्नुभयो, मेरो फुच्चीको पनि अब गाना राम्रो मानेर हजुरले स्वर राम्रो मानेर यसरी उ गरिदिनु भयो। हजुरको सहयोग सपोर्टले मेरो छोरी अगाडि बढ्न सकोस्। अनि यसै गरी अब हजुरहरूले माया गर्नुहोस्। म काठमाडौँ आएपछि हजुरलाई अवश्य नै भेट गर्छु म्याम। अनि मेरो संसारमा सायद कोही पनि छैन सोचेको थिएँ, तर म्याम हुनुहुँदो रहेछ।
दर्शक महानुभावहरू, पशुपति भण्डारीको आफ्नै कथा व्यथा छ। त्यो व्यथाभित्र धेरै दुःखहरू छ। श्रीमान मलेसियामा श्रीमानको मृत्यु भए पश्चात घरमा चाहिँ 14 वर्षीय छोरीले सुसाइड गर्दाको पीडा भनी साध्य लाग्दैन। तैपनि दुःख कष्ट झेल्दै, सङ्घर्ष गर्दै, विभिन्न चुनौतीहरू पार गर्दै आफ्नो दिदीको छोरीलाई उहाँले चाहिँ आफ्नै घरमा राखेर हुर्काउनु भएको छ, पढाउनु भएको छ। योभन्दा ठुलो परोपकार अरू के हुन सक्ला र? योभन्दा ठुलो धर्म अरू के हुन सक्ला र? दर्शक महानुभावहरू, यो पीडा, यो आर्तनाद, यो व्यथालाई हामीले तपाईँहरूलाई जस्ताको तस्तै पेस गर्ने प्रयास गऱ्यौँ। जुन काठमाडौँको सानेपामा बस्नुभएकी मनकारी, हितकारी, परोपकारी करुणा मल्ल म्यामले मेनुका बिष्टलाई एउटा गीत राम्रो रेकर्ड गराउनु, एउटा गीत रेकर्ड गराउनु र काठमाडौँ आएपछि मलाई भेट्नु, ती महान नारी पशुपति भण्डारी जो मेनुका बिष्टको आन्टी हुनुहुन्छ, सानीमा हुनुहुन्छ, उहाँलाई पनि भेटाउनु भन्नुभएको छ। म पक्कै पनि काठमाडौँ गएको बेला मेनुका बिष्टको गीत रेकर्ड गर्ने क्रममा चाहिँ भेटाउनेछु। यो हाम्रो बाचा भयो अवश्य पनि। र हाम्रो होल युनिटको तर्फबाट चाहिँ करुणा मल्ल म्यामलाई हृदयको केन्द्रबाट फेरि पनि धन्यवाद छ। आज हाम्रो जुम्बो टिम छ, हामीसँग चाहिँ निकै सहयोगी मन भएका भीम मगर हुनुहुन्छ, खगेन्द्र थापा मगर हुनुहुन्छ र क्रिस भण्डारी हुनुहुन्छ। हामी झरीमा रुच्दै भए पनि यो ठाउँमा आयौँ। मेनुका पनि के बोल्नुहुन्छ होला, करुणा मल्ल म्यामलाई के भन्नुहुन्छ हजुरले?
Thank you so much aunty, मलाई सम्झिदिनु भयो मलाई, अनि म गाउँछु भनेर हजुरले मेरो स्वर पनि राम्रो मान्नुभयो, हजुरलाई एकदमै धन्यवाद। जस्तै आन्टीले भन्नुभयो संसारमा कोही थिएन सत्य हो, हजुर हुन्छ, धन्यवाद।
पशुपति चाहिँ के भन्नुहुन्छ? हजुरको थोरै कुरा राख्छौँ हामी, केही कुराहरू हजुरले मनभित्रै गुम्साउनु भएको छ, ती कुराहरू जस्ताको तस्तै राख्यौँ भने पनि पक्कै पनि मन हलुङ्गो होला हजुरको।
हजुर, मेरो पनि अब बेग्लै कथा छ। अब सायद संसारमा कसै कसैले मात्र भोगे आउनुपर्छ मेरो जस्तो जिन्दगी। अनि खास गरी त मेरो श्रीमान हुनुहुन्न, श्रीमान बितेको अहिले 9 वर्ष भयो। त्यस पछाडि अहिले छोरी बितेको 3 वर्ष भयो। तर कसरी बाँचेछु संसारमा मलाई पनि थाहा छैन। पीडा छ मनमा, धेरै पीडा छ। अहिले म 3वटा छोराछोरी पाल्नलाई मैले झाडु पोछा लगाएर छोराछोरी पालिरहेको छु खानेपानीमा।
जसो तसो चाहिँ हुर्काउनु भएको छ, त्यसमाथि हजुरको दिदीको मृत्यु भए पश्चात, निधन भए पश्चात छोरीलाई पनि हुर्काउनु भएको छ।
हजुर हजुर, छोरीलाई पनि अब पढाउनलाई पढाइरहेको छु, हुर्काइरहेको छु। यिनीहरू तिनटै बच्चा मेरै हो, मेरो दिदीको छोरी होइन, मेरै छोरी हो भनेर मैले कुनै भेदभाव गरेको छैन। मेरो पनि छोरी छैन, त्यसैले म मेरो छोरी नै हो भन्छु। छोरालाई म त्यति माया गर्दैन, म मेरो छोरीलाई अति माया गर्छु।
पशुपतिजी, हजुरको कोही नभए पनि हामी छौँ, म छु। गाह्रो साह्रो पर्दा सम्झनुहोला। तपाईँलाई लाखौँ दर्शकले निकै रुचाउनु पनि भएको छ। त्यो दुःख पीडालाई कम गर्ने र त्यो घाउमा मलम लाउने काम त हामी गर्नेछौँ, अवश्य पनि सक्दो सहयोग गर्नेछौँ। मेनुकाको निकै राम्रो छ आवाज, मिठो आवाज छ।
मेनुकालाई चाहिँ अब छिट्टै काठमाडौँ लगेर तपाईँसँगै जानुहुनेछ र एउटा गीत रेकर्ड गराउनुहुनेछ मेनुकाले। त्यो गीत तयार भइसकेको छ, मैले गीत तयार पारिसकेको छु र आज भर्खरै करुणा मल्ल म्यामले पनि रु 10,000 सहयोग गर्नुभएको छ। यो राम्रो काम पनि हो। अब अलिकति थोरै हामी बसन्तीजीसँग कुरा गर्छौँ। बसन्तीजीको पनि निकै मिठो आवाज छ, मिठो गीत गाउनुहुन्छ, सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै छु।
आज तपाईँ पनि यो झरीमा चाहिँ कम्मरसम्म आउने पानी भएको खोलामा चाहिँ तपाईँ खोला तरेर आउनुभयो। त्यो दुःख, त्यो पीडा एउटा गीतका लागि, एउटा सङ्गीतका लागि, साङ्गीतिक यात्राका लागि चाहिँ त्यति तपाईँ चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ। दिलो ज्यान लगाएर चाहिँ ज्यानकै बाजी थापेर त्यो खोला तरेर आउनुभयो, त्यो पनि निकै राम्रो काम हो। तपाईँको मन, तपाईँको हरेक कुराहरू एकदम सफा छ, गीत सङ्गीतप्रतिको लगाव निकै छ र त तपाईँ चाहिँ त्यो खोला तरेर आउनुभयो, कम्मरसम्म पानी आउने खोला तरेर आउनुभएको छ। त्यो पीडा दुःख पनि हामीले बुझेका छौँ। पशुपति भण्डारीजीको जुन कुरा हामीले यहाँहरूमाझ राख्यौँ, यहाँले पनि सहयोग गर्न सक्नुहुनेछ। पीडाहरू धेरै छन् भनी साध्य लाग्दैन। र मेनुका बिष्ट र बसन्ती हमाललाई म छिट्टै काठमाडौँ लगेर एउटा एउटा गीत रेकर्ड गराउनेछु मेरै खर्चमा, त्यसपछि भिडियो निकाल्ने छु। मेरो वचन पनि भयो, मैले योभन्दा अगाडिको भिडियोमा पनि यहाँहरूलाई भनिसकेको छु। हामी 3 महिना भयो हामी आफ्नो परिवारलाई छोडेर, परिवारको सुख दुःखलाई पर राखेर चाहिँ हाम्रो होल युनिट भीम मगरजी हुनुहुन्छ, क्रिस भण्डारीजी हुनुहुन्छ र खकेन्द्र थापा मगर हुनुहुन्छ, हामी अहोरात्र खटेका छौँ। जो केही गर्न चाहन्छन् सङ्गीतमा लागेर, जसले दुःख पाएको छ, धेरै थोरै भए पनि हामी सहयोग गरिरहेका छौँ, अझै गर्नेछौँ। हाम्रो नेपाल अल नेपालको यात्रामा तपाईँहरूको पनि साथ सपोर्टको निकै खाँचो छ। देश विदेशबाट हामीलाई च्याउनु भएको छ, तपाईँहरू हुनुहुन्छ र हामी छौँ। तपाईँहरूको सहयोग बिना हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ। अब हामी चाहिँ गीत सङ्गीत जोड्छौँ। अब बसन्ती हमालज्यूले एउटा मिठो गीत गाउनुहुनेछ।
हजुर, अहिले हेरिरहनु भएको सम्पूर्ण दर्शकमा नमस्ते भन्न चाहन्छु। म पनि आज मलाई सन्चो थिएन खासै, अनि हाम्रो गाउँबाट आउने बेला खोला तरेर आउनुपर्छ, यति धेरै पानी थियो, त्यही पनि यो गीत आफ्नो प्रतिभा राख्नु भनेर आएको म पनि।
सिनका सिनका जोडेर परेबीले गुड लायो, सिनका सिनका जोडेर परेबीले गुड लायो। दिन आयो दिन आयो दिन आयो दिन आयो, मिलनको दिन आयो। सिनका सिनका जोडेर परेबीले गुड लायो, सिनका सिनका जोडेर परेबीले गुड लायो।
Thank you.
निकै मिठो गीत गाउनुभयो, आवाज निकै मिठो छ यहाँको चाहिँ, कोकिलकण्ठी आवाज छ। दर्शक महानुभावहरू, तपाईँहरूको साथ सपोर्टको खाँचो छ है बसन्ती हमालज्यूलाई। उहाँको पनि आर्थिक अवस्था निकै गाह्रो छ, हामी आफै खटेका छौँ। उहाँको सपना भनेको सफल गायिका बन्ने हो। पक्कै पनि अब केही समय पछाडि उहाँले चाहिँ एउटा दमदार गीत यहाँहरूमाझ लिएर आउनुहुनेछ, त्यसमा मेरो सहयोग रहनेछ। म आफै मेरो खर्चमा चाहिँ उहाँको अडियो भिडियो पनि बन्नेछ। कस्तो लाग्यो आवाज दिदीको?
एकदमै राम्रो छ।
राम्रो छ है?
हजुर।
अब मेनुकाले पनि गीत गाउनुहुन्छ एउटा।
नाकैमा फुले कानैमा ढुङ्ग्रे भो मलाई चाहिन्न, नाकैमा फुले कानैमा ढुङ्ग्रे भो मलाई चाहिन्न, नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न, हो भुल्न चाहिँ कान्छा पाइन्न। माया पानी खाने कलधारा कलको, रात दिन तिमीकै झाझलको, नरो माया सम्झेर मलाई धुरु धुरुमा देरी रातैमा, धुरु धुरुमा देरी रातैमा। लहुरा जाँदा लहुरा जाँदा रेलमै चढे रेलमै बानेर, नरो माया सम्झेर मलाई धुरु धुरुमा देरी रातमा। Thank you.
मेनुकाको आवाज पनि निकै खुलेको आवाज छ।
सिक्न आवश्यक छ, अझै पनि सिक्यो भने अझ कस्तो होला आवाज, हामीलाई त्यो लागिरहेको छ। सिक्नु भएको छैन। बसन्तीजीलाई कस्तो लाग्यो मेनुकाको आवाज?
एकदमै राम्रो छ, बहिनीले सिक्नु जरुरी छ, नसिकेर त कुनै पनि काममा सफलता मिल्दैन। मैले नि सिकेको छैन, बहिनीले नि सिकेको छैनन्। अब सँगसँगै राम्ररी सिक्दै गयो भनेपछि एकदमै राम्रो छ भोइस।
यी दुई नयाँ प्रतिभा तपाईँहरूलाई कस्तो लागिरहेको छ आजको कुराकानी? दुवै न्यू हिडन ट्यालेन्ट पनि हुनुहुन्छ, धेरै राम्रो स्वर छ उहाँहरूको, अत्यन्तै मिठो आवाज छ। कस्तो छ कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी त्यो सहयोग स्वरूप लिनेछौँ। दर्शक महानुभावहरू, तपाईँहरूको हौसला, तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टको खाँचो छ है बसन्ती हमाल र मेनुका विष्टलाई। मेनुकालाई तपाईँले कसरी ल्याउनु भयो यो घरसम्म, कसरी आइपुगिन् त? थोरै हामी त्यो विषयवस्तुलाई पनि कोट्याउँछौँ क्यारे। हजुर घरसम्म कसरी आइपुगिन् त? उहाँको पनि परिवार छ होला, बाबा हुनुहुन्छ, मामा, उहाँको मम्मीको त मृत्यु भए पश्चात तपाईँले चाहिँ कसरी ल्याउनु भयो घरसम्म, आफ्नो घरसम्म?
मैले मेनुकालाई मेरो घरसम्म ल्याउनको कारण त अब सौतेली आमाले राम्रो व्यवहार गर्दैनथिन्, अनि पिट्ने, गाली गर्ने, जथाभावी बोल्ने, अनि भाइसँगको नराम्रो भन्ने, आफ्नै बाउसँगको नराम्रो गाली गर्ने, त्यस्तो फोहोर गालीहरू गाली गर्नुहुन्थ्यो। त्यसैले हात काट्नुभयो। हात काटिसकेपछि भिनाजुले ल्याएर छोड्नु भयो हो, हामीले म लिन चाहिँ गएको होइन। अनि पहिला अब मेरो छोरीले त्यस्तो गरिसकेपछि मैले अब मेरो छोरी, म छोरी नभएपछि पागल हुन्थेँ। भिनाजुले भन्नुभयो मेरो छोरी छ, तेरो छोरी नै हो भन्नुभयो। त्यसपछि अब यो छोरीलाई यता ल्याएर छोडिसकेपछि मैले जान दिइनँ, मैले मेरो छोरी नै हो, म तँलाई पाल्छु पढाउँछु भने यता बसेँ। अनि मैले पनि मेरो छोरीको माया पाएको थिएन, मेरो छोरीले नि योले मम्मीको माया पाएको थिएन। त्यसैले मैले अब भिनाजुले लिएर छोड्नुभयो, त्यस मैले जान दिइनँ।
भिडियो त हेर्नुभयो होला बिनाजुले, कि हेर्नु भएन? फोन आएको आएन बिनाजुको?
हजुर, भिनाजुको फोन आएर त हेर्नुभयो रहेछ, अनि मिडियामा गएर नाना थरीका कुराहरू लगाए भनेर पनि हामीलाई नाना थरीको गाली पनि गर्नुभएको रहेछ। अब गाली गर्न त गर्नुभयो, आफूले राम्ररी व्यवहार गरेर आफ्नो छोरीलाई जन्म त दिनुभयो, कुकुरले नि बच्चा त कुकुरले नि पाउँछ नि त, आफ्नो बच्चालाई त स्याहार सुसार गरेर आफ्नो शिक्षा दीक्षा राम्ररी दिएर आफ्नो बच्चालाई लाइन बाटामा लगाउनुपर्छ। अनि केही पनि केयरै गर्नु भएन, मेरो दिदीको सन्तान न हो, मेरो सन्तान जस्तै मानेर मैले जान दिइनँ।
जस माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, यो कुराको अनर्थ नलागोस्। हामीले चाहिँ मेनुका विष्टको प्रतिभालाई माया गरेका हौँ। राम्रो प्रतिभा छ, मिठो गाउनुहुन्छ। हामीले मेनुका विष्टलाई एउटा राम्रो सफल गायिका बन्ने प्रयासमा लागिरहनु भएको छ, जुन उहाँलाई चाहिँ फुल्ली सपोर्ट गरेका हौँ। त्योभन्दा अरू कुनै स्वार्थ छैन हाम्रो, स्वार्थरहित काम गरेका छौँ। यो कुरालाई नबङ्गायोस् र पशुपति भण्डारीजीलाई चाहिँ गाली गलौज नगर्नुहोला, हाम्रो चाहिँ आग्रह अनुरोध पनि छ। राम्रो गाउनुहुन्छ मेनुकाजीले, उहाँको प्रतिभाको हामी कदर गर्छौँ, सम्मान गर्छौँ, माया पनि गर्छौँ। उहाँलाई चाहिँ एउटा गीत रेकर्ड गराउनेछौँ। एउटा गीत रेकर्ड गराएर पक्कै पनि उहाँको आवाज कस्तो हुन्छ यहाँहरूले चाहिँ सुन्नै हुनेछ। हाम्रो सहयोग भनेको उहाँको प्रतिभालाई हो, उहाँले मिठो गाउनुहुन्छ, बाँकी सहयोग मानवीय ढङ्गले हामी गर्ने नै छौँ। अन्त्यमा के भन्नुहुन्छ? लाखौँ दर्शकहरूले हामीलाई देश विदेशबाट चियारिनु भएको छ।
हजुरहरूको सल्लाह सपोर्ट चाहियो, मेरो छोरी गायिका बन्ने मेरो छोरीको धेरै रहर छ, अनि हजुरहरूको सल्लाह सपोर्टले मेरो छोरी गायिका नै बनोस्। अनि सबभन्दा हाम्रो म्याम करुणा मल्ल म्यामलाई धेरै धन्यवाद छ म्याम, हजुर भगवान नै भएर आउनुभयो। खास त मिलन सर आउनुभयो हो घरमा हाम्रो, अब भगवान भएर नै आउनुभयो। संसारमा कोही पनि छैन भन्थे, तर हामी जस्तोको लागि हजुरहरू भगवान नै भएर बस्नुभएको रहेछ। कुन कुनामा बस्नु भएको थियो त्यो पनि थाहा थिएन, तर मिलन सरले बाटो देखाउनु भयो। अनि हजुरहरूको सल्लाह सपोर्ट अझ नै चाहियो हामीलाई। मेरो छोरीलाई गायिका बन्ने रहर छ, त्यो गायिका बन्ने रहर छिटै पुरा होस्। धन्यवाद, त्यति नै भन्न चाहन्छु।
मेनुका के भन्नुहुन्छ अन्त्यमा चाहिँ?
मलाई एकदम गीत गाउन, जे काम गर्दा पनि गीत गाउँछु, यदि खाना पकाउँदा पनि गीत गाउँदै ठुलो स्वरले अनि गाउँछु। अनि हजुरहरू सपोर्ट गर्नुहोला। अनि जस्तै पूजा देवकोटा, अशोक दर्जी जस्तै माया सपोर्ट दिनुहोला। मेरो भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला। यति भन्दै म मेनुका बिदा हुन्छु। हस्त नमस्ते।
बिदा नहुनुहोस्, बाँकी हामी नै छौँ अहिले, हतार नगर्नु न। के भन्नुहुन्छ अन्त्यमा बसन्तजी?
यहाँ हेरिरहनु भएको सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हजुरहरूले अन्त्यसम्म यो भिडियो हेरिदिनु भयो। हाम्रो जस्तै हामी जस्ता विभिन्न प्रतिभाहरूलाई मिलन दादा जस्तै हामीलाई चान्स दिएर हामीलाई एउटा आफ्नो प्रतिभाहरू देखाउने बाटो बनाइदिनु भएको छ। उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो यदि हजुरहरूलाई मेरो भोइस, मेरो आवाज हजुरहरूलाई मन पर्यो भनेपछि, हजुरको मन छोयो मेरो आवाजले भनेपछि मलाई नि सपोर्ट गर्नुहोला, साथ दिनुहोला। अनि हेरेर सुनेर जसरी पनि हजुरहरूलाई मनपर्छ भनेपछि मलाई नि सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
दर्शक महानुभावहरू, बसन्ती हमाल, मेनुका बिष्टलाई हामी छिट्टै काठमाडौँ लगेर एउटा एउटा गीत रेकर्ड गराउनेछौँ र त्यसको भिडियो पनि हामी छिट्टै निकाल्नेछौँ। यहाँहरूले पक्कै पनि साथ दिनुहुनेछ, माया गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ। पशुपति भण्डारीजीको दुःखको कुरै नगरौँ, दुःखको आहालमा हुनुहुन्छ उहाँ चाहिँ। यहाँहरूको साथ सपोर्टको खाँचो छ यो परिवारलाई। बसन्ती हमाल, मेनुका बिष्ट र पशुपति भण्डारीजीको आजको यो कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँहरू भनेको सुख दुःखको साथी हुनुहुन्छ, दुःखमा पनि हुनुहुन्छ, सुखमा पनि हुनुहुन्छ। माया अझै गुणाका गुणा बढ्दै जाओस्, नराम्रो कमेन्ट नगर्नुहोला। हाम्रो उद्देश्य भनेको कसैको प्राइभेट कुरा ल्याएर हामीले चाहिँ झमेला गर्न खोजेका पक्कै पनि होइनौँ। प्रतिभाको उत्खनन हो हाम्रो भनेको, प्रतिभा बाहिर प्रस्फुटन होस् र सबैले यो संसारले देख्न पाओस्, हामी त्यो उद्देश्यका साथ अगाडि बढेका छौँ। हाम्रो आफ्नै पनि प्राइभेट लाइफ छ, त्यो लाइफलाई, प्राइभेट लाइफलाई चाहिँ एकतिर राखेर हामी चाहिँ देशव्यापी रूपमा दौडिरहेका छौँ। Thank you so much, अमूल्य समय दिनुभयो। राम्रोसँग बस्नुहोला, बाँकी समयहरूको सुखद बितोस्।
हजुरहरूलाई पनि अब यो झडीमा यसरी आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। अनि राम्ररी जानु होला के अरे।
दर्शक महानुभावहरू, आजको कुराकानी कस्तो लाग्यो? हामी कुरा गरिरहेका थियौँ पशुपति भण्डारी, नवप्रतिभा बसन्ती हमाल र मेनुका बिष्टसँग। निकै मिठो गीत गाउनुहुन्छ, राम्रो प्रतिभा छ उहाँहरूमा चाहिँ। अझै उहाँहरूलाई तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ। आजको कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट गर्नुहोला र आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सँगै रहेको बेल आइकन थिच्नुभयो भने हाम्रो च्यानलबाट आउने नयाँ नयाँ भिडियोको नोटिफिकेसन यहाँहरूले सजिलै पाउनुहुनेछ। यति भन्दै क्यामेरातर्फ भीम मगर, खकेन्द्र थापा मगर र क्रिस भण्डारीका साथ म मिलन विश्वविद्यालय छु। नमस्ते।